प्रधानमन्त्री पुष्पकमल दाहालले गत भदौ 23 गते व्यवस्थापिका संसदमा सम्बोधनका क्रममा भूकम्प प्रभावितहरूलाई 3 लाख रुपियाँका दरले अनुदान दिने बताउनु भएको थियो। प्रधानमन्त्रीले घोषणा गरे पनि कानूनमा भएको व्यवस्था अनुसार दिन नमिल्ने देखिएपछि सरकारले पुनर्निर्माण प्राधिकरणको बैठक बोलाउने विषयमा प्राधिकरणसँग अनौपचारिक छलफल गर्ने बताएको थियो। बिहिबारको मन्त्री परिषद बैठकले कानूनमा देखिएको समस्या समाधानका लागि पुनर्निर्माण प्राधिकरणसँग छलफल गर्ने निर्णय समेत गरेको थियो।
अब यो जुन प्रणाली छ नि ठेक्काको लागि, जस्तो 45 दिनको म्याद दिने टेन्डर गर्नलाई, त्यो तरिकाले त एउटा टोयलेट बनाउनै 2 महिना लाग्ने रहेछ, 3 महिना लाग्ने रहेछ। त्यस हुनाले हामी एकदमै फास्ट ट्र्याकमा काम गर्नको निम्ति जो बाँधिने नियमहरू छन् त्यो नियमहरूलाई खुकुलो बनाउनु।
नयाँ सरकार गठनअघि जम्मा 42,000 भूकम्प प्रभावितले मात्रै पहिलो किस्ताको अनुदान पाएकामा त्यस यता डेढ महिनाको अवधिमा थप 3,38,000ले अनुदान रकम पाइसकेका छन्। प्राधिकरणले हालसम्म 4,50,032 घर धुरीसँग सम्झौता गरेको र 3,80,520 परिवारले पहिलो किस्ताको रकम पाइसकेको बताएको छ। प्राधिकरणका अनुसार गत वर्ष भूकम्प पीडितहरूलाई 2 अर्ब 14 करोड वितरण गरिएकोमा विशेष अभियान पश्चात 18 अर्ब 78 करोड 57 लाख 50 हजार रुपियाँ वितरण भएको छ। प्रधानमन्त्री दाहालले 45 दिनभित्र सबै भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ताको अनुदान दिन निर्देशन दिएपछि प्राधिकरणले भदौ महिनामा विशेष अभियान सञ्चालन गरेको थियो। यता पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावितको सूचीमा छुटेको भनेर परेका उजुरी फर्स्यौट गर्न भने अझ डेढ महिना लाग्ने जनाएको छ।
थप 1 लाख रुपियाँ जति क्याबिनेटबाट निर्णय गरेर आइसकेको छ, प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ।
प्राधिकरणले 5,33,182 घर परिवारलाई भूकम्प प्रभावितको सूचीमा राखेकामा 12 जिल्लामा 1,70,400वटा उजुरी परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।